आज बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनको एक जरुरी सभा सम्पन्न भएको छ। सभामा आगामी 6 तारिकको दिन खरसाङ टिबी सेन्टोरिजम हस्पिटल सरसफाई गरिने विषय पारित भएको छ। यस विषयमा सभापति वीरेन तामाङले थप जानकारी दिएका छन् भने आजको सभामा विशेष गरी लेप्चा, यल्मो, भुटिया अनि तामाङ समाजको प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए।
नमस्कार है। सबैभन्दा पहिला हामी बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनले आज जुन चाहिँ मिटिङ राख्यो, यसको मुख्य उद्देश्य विशेष त अब यो साङ्गठनिक विषयलाई लिएर नै चर्चा परिचर्चा र साथसाथै हामीले बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनले एउटा सफाइ अभियान कार्यक्रम गर्ने विषय लिएर चाहिँ आज हामीले मिटिङमा जोडतोड बहस गऱ्यौँ। र यस विषयमा चाहिँ हामीले बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनद्वारा यो 6 तारिक हामी माथि टिबी सेन्ट्रियममा टिबी हस्पिटल सफाइ गर्ने र विशेष उहाँ गएर सफाइ टफाइ गरिसकेपछि र त्यहाँ बिमारीहरूसँग उहाँहरूको के कसो रहेछ यसो जानकारी लिने, साथसाथै उहाँहरूलाई हामीले के सक्छौँ अलिकति फ्रुट्सहरू या के प्रकारको एउटा उसोहरू दिएर उहाँहरूसँग हामीले भेट गर्ने एउटा कार्यक्रम पनि राखेका छौँ। र सङ्गठनले अब पहिला पनि यस्तो कार्यक्रमहरू हामीले धेरै गर्दै गएका छौँ है। र हामीले अवेरनेस प्रोग्रामहरू पनि हामीले जग्गा जग्गा गरिरहेका छौँ, जस्तै स्कलरसिपहरूको लागि भयो, यो सङ्गठन विषय लिएर हामीले कतिवटा कामहरू गर्नुपर्ने थियो, त्यो विषय लिएर मान्छेलाई अवेरनेसहरू गराउँदैछौँ, जानकारी गराउँदैछौँ। र यसमा चाहिँ अब विशेष चाहिँ त्यही भन्छौँ हामी। र यो हामी सङ्गठन चाहिँ एकदमै नन पोलिटिकल हो, यसमा कुनै पोलिटिकल रङ छैन। र यसले गर्दा चाहिँ अब यसमा हामीले कुनै पोलिटिकल नजरले नहेरेर हामी यो सङ्गठन बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनले चाहिँ प्रत्येक बुद्धिस्टहरूको अब सुख दुःख, उहाँहरूलाई कस्तो किसिमको पीडा परेको छ र बुद्धिस्ट हाम्रो समुदायभित्र के के दुःखहरू छ, यही दुःखहरूलाई नै हामीले विशेष केलाउँदै, यसलाई नै हामीले अगाडि लाँदै र सरकारमा अब उहाँहरूको काम के कस्तो भइराखेको छ, जस्तै अब बिडिओ, एसडिओ, डिएम है, अब उहाँहरूको त्यहाँबाट सहुलियतहरू के कस्तो पाइराखेको छ। अनि हामी पञ्चायततिर पनि हामी जाँदैछौँ, जिपी जिपी जाँदैछौँ, जिपीतिरबाट पनि अब धेरै रेस्पोन्सहरू राम्रै पाउँदैछौँ। र हामीले जिपीमा गएर पनि हामी अब जिपी अफिसतिर पनि हामी ग्राम पञ्चायत अफिसतिर पनि हामीले जाने तय गरेको छौँ। किनभने अब अहिले हाम्रो मान्छेको यो ओल्ड एज पेन्सनहरू भयो, विडो भत्ताहरू भयो, थुप्रो ह्यान्डिक्याप भत्ताहरू भयो, थुप्रो चिजहरूबाट हाम्रो मान्छेहरू वञ्चित छ। र यसले गर्दा चाहिँ यही चिजलाई नै लिएर हामीले यो सोसाइटी चाहिँ अगाडि लाँदैछौँ। र यो सोसाइटीको मुख्य उद्देश्य पनि अब हामीले यसै विषयमा नै खोलेको हो। र अब विशेष हामीले अर्गनाइजेसनले वेलफेयर काम गर्दाखेरि चाहिँ तपाईँको हामीले यो के अरे कतिजना ह्यान्डिक्याप नानीहरूको स्किमहरू हुन्छ है, कतिजना विडोहरूको स्किमहरू हुन्छ, यस्तोहरू खोज्ने कामहरू गर्दैछ। र अब बौद्ध धर्मलाई पनि अब कसरी सुरक्षित राख्ने र हाम्रो सम्पूर्ण बुद्धिस्टहरूलाई पनि हामीले कसरी एकत्रित गरेर राख्ने, यो हाम्रो एउटा विषयवस्तु छ। र यसले गर्दा नै हामीले अब भविष्यमा पनि यही विषयवस्तुलाई लिएर हामी अगाडि जाने र अगाडि काम गर्ने। हामी अब डिएम अफिसतिर पनि गइसक्यौँ। डिएम अफिससँग कुरा गर्दा धेरै राम्रो रेस्पोन्सहरू हामीले पाइराखेको छौँ। अनि अब भविष्यमा सम्पूर्ण हाम्रो बुद्धिस्ट जातिहरूलाई चाहिँ हामी यही अनुरोध गर्छौँ कि तपाईँहरूलाई हामी त्यस्तो कुनै नराम्रो भलखाँडोमा हाल्ने होइन, त्यस्तो हामी नराम्रो कुनै उद्देश्य लिएर यो सङ्गठन गठन गरेको होइन। तपाईँहरूले जे जति बुझ्नु हुँदैन, जान्नु हुँदैन, यहाँनिर हाम्रो यो अफिस कार्यालय उद्घाटन गरेका छौँ, हामीले अफिस खोलेर बसेका छौँ। यहाँ आएर तपाईँहरू सम्पर्क गरिदिने र बुद्धिस्ट माइनोरिटीमा जति पढ्नुहुन्छ उहाँहरूको अब एजुकेसनहरू, लोनहरूदेखिको लिएर थुप्रो टर्म लोनहरूदेखिको लिएर हामीले यहाँबाट फर्महरू इस्युहरू गरिरहेका छौँ। हिजो अस्ति एउटा चाहिँ हाम्रो ढिलाइ भयो, किनभने हामीले यो अनलाइन मार्फत भएको रहेछ यो चिज। यो तपाईँको डब्लुबिपी वेस्ट बेङ्गल पुलिसको एउटा कोचिङ क्याम्प एउटा दार्जिलिङमा माइनोरिटी डिपार्टमेन्टले राखेको रहेछ। त्यहाँ चाहिँ अलिकति हामी ढिलो हुनुको कारणले त्यो हामीले गराउन सकेनौँ। र हामी अब आउँदो साल अब त्यसको लागि पनि हामी अब कोचिङ क्याम्पहरू गराउने हामी कोसिस गर्छौँ। हामी त गराउँदैनौँ, माथि डिएम अफिसमा गराउँछ, तर हामी कस्तो प्रकारले फर्महरू ल्याउनु पर्ने हो, कसरी फर्म फिलअप गर्नुपर्ने हो, यो सबै विषयमा चाहिँ हामीले जानकारी लिएर आएको छौँ। र अब यसको थुप्रो छ अझै हामीले गर्नुपर्ने कामहरू।
र मोटामोटी हाम्रो अब सङ्गठनको सम्पूर्ण साथीभाइहरूले पनि यसमा, सम्पूर्ण मेम्बर्सहरूले पनि यसमा अब सबै एकत्रित भएर लागेका छ। र यसले गर्दाखेरि भविष्यमा हाम्रो धर्म, जाति, संस्कृति सबैलाई नै अब प्रोटेक्सन गर्नको लागि, बचाउनुको लागि नै यो एउटा बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसन खोलिएको। र तपाईँको बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसन यो संस्थामा तपाईँको भोटिया, लेप्चा, शेर्पा, यल्मो, डुक्पा, सबै उहाँहरू जातिहरू हुनुहुन्छ। र यसमा अझै उहाँहरू प्रधानहरू पनि हामीसँग एकत्रित हुने उहाँहरूले बात गरिरहेको छ। अनि जति गुरुङहरू हुनुहुन्छ उहाँहरूले पनि हामीलाई भन्नुहुँदैछ र हामीले उहाँहरूलाई चाहिँ अहिले पत्राचार गरेका छैनौँ र उहाँहरूसँग सम्पर्क त भइरहेको छ र पत्राचार गरेर उहाँहरूलाई हामी फेरि यो एउटा मिटिङ राखेर उहाँहरूलाई बोलाएर हामी यो सङ्गठनमा फेरि समावेश गर्नेछौँ।
आज विशेष गरेर हाम्रो जुन चाहिँ यहाँनिर बुद्धिस्ट माइनोरिटी वेलफेयर एसोसिएसनले एउटा खरसाङमा अफिस जुन चाहिँ राखेको छ है, र यो संस्था विगत तपाईँको भनौँ जनवरी 2019देखि नै सुरु भएको संस्था हो र यसमा अब अझै कतिवटा मेम्बरहरू अझै पनि आएर जोडिँदैछ। र आज विशेष गरेर यो संस्थाले एउटा सभा जुन चाहिँ बोलाएको थियो, त्यसमा चाहिँ के थियो भनेदेखिलाई हाम्रो जति पनि मेम्बरहरू हुनुहुन्छ है, छरिएर बसेको मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई सबलाई बोलाएर चाहिँ एकजुट गरेर आउँदो दिनमा संस्थाले चाहिँ कस्तो प्रकारले के गर्नुपर्ने र क्या काम कुरो अब मतलब संस्थाको उद्देश्यलाई कस्तो प्रकारले अगाडि बढाउनु पर्ने, विशेष गरेर संस्थाको उद्देश्य चाहिँ के हो भनेदेखिलाई हाम्रो जति पनि यहाँ बुद्धिस्टहरू छरिएर बसेको छ है, विभिन्न सम्प्रदायमा, विभिन्न कम्युनिटीमा बुद्धिस्टहरू छरिएर बसेको छ, उहाँलाई एकत्र गरेर र हाम्रो बुद्धिस्टमा अब अहिले कतिवटा हाम्रो संस्थाको तपाईँलाई सुरुमा अघि मैले अलिकति भुलेँ, संस्थाको विशेष गरेर नाम तपाईँलाई भन्न भुलेछु, बुद्धिस्ट माइनोरिटी भनेर हामीले भनेको छौँ। र बुद्धिस्ट चाहिँ एउटा माइनोरिटी संस्थामा सरकारी हिसाबले चाहिँ माइनोरिटी संस्थामा परेको हुनाले चाहिँ बुद्धिस्ट माइनोरिटीले सरकारबाट कस्तो कस्तो प्रकारले सहुलियत पाउनुपर्ने र अहिलेसम्म त्यो के पाएको छ या त के पाएको छैन भन्ने कुरामा चाहिँ हामीले यो विषयमा चर्चा गर्नुको लागि आजको विषयलाई र आउँदो दिनमा पाएको छैन भनेर त्यसलाई हामीले हाम्रो तपाईँको ग्रासरुटको मान्छेसम्म कस्तो प्रकारले लानुपर्ने, हाम्रो भुक्तभोगी हुन्छ जति पनि हाम्रो सहुलियत नपाएर बस्ने है, हाम्रो बिचरा तल्लो कलमको मान्छेहरू हुन्छ, उहाँहरूसम्म कस्तो प्रकारले हामीले यो सहुलियतहरू पुर्याइदिनु पर्ने यो संस्थाले चाहिँ भन्ने विषय चाहिँ आजको खास विषय थियो। र आउँदो दिनमा हाम्रो संस्थाहरूले यसमा जडित जति पनि सदस्यहरू छ उहाँहरूले चाहिँ आफ्नो आफ्नो एउटा जिम्मेवारी बोकेर है, जिम्मेवारी बोकेर आफ्नो काम गरिदिनु पर्ने। र यस्तै विषयमा मलाई पनि विगत दिनमा मतलब यो बागोडा अनि दिलाराम क्षेत्रको एउटा बुद्धिस्टको कोअर्डिनेटरको जिम्मा दिनुभएको थियो, जसमा मैले संस्थाको दुईवटा मिटिङ पनि त्यहाँनिर गरिसकेको छु र सबलाई मतलब संस्थाको एउटा विषय वस्तुलाई अवगत गराइसकेको छु। उहाँहरू पनि धेरै खुसी छ र यस प्रकारले हामीलाई धेरै उहाँहरूको पनि मतलब समर्थनको एउटा टेवा पुगेको छ। उहाँहरूको सकारात्मक मतलब सुझाव हामीलाई अहिलेसम्म दिएको छ। यसै विषय लिएर हामी आउँदो दिनमा पनि संस्थाले कतिवटा कार्यक्रम गर्नुपर्ने र हालैमा विशेष गरेर हामीले यो संस्थाले चाहिँ एकदमै अवेरनेस प्रोग्राम भन्दाखेरि एउटा सोसियल संस्था भएकोले गर्दाखेरि अवेरनेस प्रोग्रामहरू एकदमै ज्यादा गर्नुपर्ने हिसाबमा चाहिँ हामीले आउँदो दिनमा 6 तारिकको दिन एउटा टिबी सेनेटोरियम, खरसाङको टिबी सेनेटोरियम हस्पिटलमा उहाँको सरसफाइ अभियान एउटा हामीले संस्थाद्वारा हामीले गर्ने जमर्को गरेको छौँ। यसमा सबैजना सदस्यहरू है, सदस्य अथवा साधारण सदस्य, एक्जिक्युटिभ जो पनि सबै छ, उनीहरू सबैले एउटा खुसी भएर चाहिँ गर्नुपर्छ भनेर चाहिँ 6 तारिक एउटा तय गरेको छौँ र टिबी सेनेटोरियममा आउँदो 6 तारिकको दिन हामी एउटा सरसफाइ अभियान गरेर त्यहाँबाट चाहिँ हामीले यो संस्थाको अरू कतिवटा कार्यक्रम हुन्छ त्यसरी थाल्ने गर्नेछौँ।
उयसमा चाहिँ अब माथि खरसाङ टिबी हस्पिटलमा चाहिँ गएर सरसफाइहरू गर्ने 6 तारिकको विषयमा चाहिँ आज छलफल भयो। अन्त एउटा चाहिँ हाम्रो अब त्यो पूजाको थियो, त्यो पूजा चाहिँ अब हामीले नयाँ सालमा गर्ने भएको छु।
यल्मो, हामी यल्मो संस्थाबाट आएको म चाहिँ है। त्यहाँदेखि आज जति पनि यहाँनिर मिटिङ भयो, त्यो चाहिँ एकदम राम्रो रहेछ। त्यसले गर्दा हाम्रो यल्मो समुदायबाट चाहिँ अब उहाँहरूलाई एकदम धेरै धेरै बधाई, अन्त हाम्रोबाट पनि धेरै सहयोग छ भनेर त्यही म त्यति भन्न चाहन्छु।